नमस्ते, चराचुरुङ्गीको संसारमा यहाँहरूलाई फेरि पनि स्वागत छ। मैले चाहिँ अहिले ठ्याक्क बुद्धिसागरको उसले दिएको उमेर भन्ने बुक पढ्दैछु। अनि त्यो बुकमा रमाइलो रमाइलो कहानीहरू रहेछ। अनि एउटा कहानीमा चाहिँ राइटरले चाहिँ के लेख्नु भएको रहेछ भने सुगा पालेको एउटा कहानी राख्नु भएको रहेछ। अनि त्यो सुगालाई खुर्सानी खुवाउने भन्ने कुरा गर्नुभएको रहेछ होइन। अनि मलाई ठ्याक्क दिमागमा आयो अनि तपाईँहरूलाई रमाइलो लाग्छ होला भनेर सेयर गर्न चाहेँ। सुगाहरूले चाहिँ मजाले खुर्सानी खाएको हामीले देख्छौँ है, उनीहरूलाई खासै केही असर पनि गरे हुँदैन। मैले त पालेको छैन, तर अब हामी सानो हुँदा सबैले घर घरमा पाले देख्थेँ। अनि खुर्सानी खुवायो भने चाहिँ बोल्ने गर्छ भनेर खुवाउने गर्नुहुन्छ, उनीहरूले मजाले चपाउँछन्, पोल्दैनन्। सुगाहरूलाई चाहिँ खुर्सानीले किन पोल्दैनन् भन्ने कुराको पछाडि पनि एकदम रोचक कुरा छ क्या। सुगाहरूकोमा चाहिँ TRPV1 भन्ने चाहिँ एउटा पेन रिसेप्टर हुँदैन। त्यो पेन रिसेप्टर नहुनाले गर्दा चाहिँ उनीहरूले मजाले त्यो पिरो चपाएर खान सक्छन्, जसले गर्दा चाहिँ उनीहरूलाई त्यो दुख्ने अथवा पोल्ने हुँदैन। त्यो रिसेप्टर चाहिँ हामीमा हुन्छ, जसले चाहिँ क्याप्सासिन भन्ने एउटा चाहिँ हुन्छ नि, यसले अब एउटा तत्त्व भनौँ न, त्यो तत्त्व चाहिँ नि फिल गर्न सक्ने हुन्छ। त्यसले चाहिँ खुर्सानीलाई पिरो बनाउँछ भनेर बुझ्न सकिन्छ। अनि त्यो पिरो बनाउने चिज नै उनीहरूमा रिसेप्टर नभएकोले गर्दा उनीहरूले फिलै गर्न सक्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ सुगाहरूलाई पिरो नहुने हो। र यो कुरा चाहिँ कहाँबाट आएको रहेछ विकासको क्रममा भन्नुहुन्छ भने कुनै पनि स्तनधारी अथवा म्यामल हामी जस्तोले चाहिँ के गर्छौँ, कुनै कुरा गराम गुरुम खाइदिन्छौँ, त्यसको त्यो बिउहरू हुन्छ त्यो पनि हामीले निल्दिन्छौँ। तर चराहरूले चाहिँ के गर्छन्, त्यो नखाइदिने भइदियो भने उनीहरूले चाहिँ त्यो बिउहरू डिस्पर्स गर्नलाई हेल्प गर्ने भएको भएर उनीहरूलाई चाहिँ त्यो सहज होस् भन्ने हिसाबले पनि भएको भन्ने बुझिँदो रहेछ। यदि सुगाहरूबारे यो कुरा तपाईँहरूलाई रोचक लाग्यो भने लाइक सेयर गर्न नभुल्नुहोला। चराहरूबारे अन्य यस्तै भिडियोहरू त आउँदै गर्नेछ। धेरै धेरै धन्यवाद।